नेपाली राजनीतिक वृत्तमा शीर्ष नेताहरूको वैदेशिक भ्रमण र लामो बसाई सधैँ चर्चा, विवाद र आशंकाको केन्द्रमा रहँदै आएको छ। यसै सिलसिलामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवाको हालैको सिंगापुर बसाइले आम नागरिकमाझ फेरि एकपटक गम्भीर नैतिक र आर्थिक प्रश्नहरू खडा गरिदिएको छ। बिना कुनै ठोस र पारदर्शी राजकीय वा कूटनीतिक जिम्मेवारी महिनौसम्म विदेशका महँगा र विलासी सहरहरूमा रहने यो प्रवृत्तिले लोकतान्त्रिक मूल्य मान्यता र नेताहरूको जनताप्रतिको उत्तरदायित्वमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। दिनरात पसिना बगाएर कठोर श्रम गर्दा पनि बिहान बेलुकाको छाक टार्न र सामान्य घर खर्च चलाउन धौधौ पर्ने आम नेपाली नागरिकका लागि हाम्रा नेताहरूको यो राजसी ठाँट एकादेशको कथा जस्तै लाग्छ। जनता सोध्छन्, आखिर विदेशमा उनीहरूको के काम छ जसले गर्दा उनीहरू देश र जनताका जल्दा बल्दा समस्यालाई थाँती राखेर महँगा होटल र सुविधायुक्त सहरहरूमा महिनौ बिताउन सक्छन्? सामान्य नागरिकले विदेशमा एक हप्ता बिताउन खोज्दा आफ्नो जीवनभरको कमाई र खल्तीको आकार हेर्नुपर्ने बाध्यता छ। तर देशको शासन सत्ता चलाइसकेका र चलाइरहेका व्यक्तित्वहरू कुनै घोषित आम्दानीको स्रोत बिना नै यस्तो खर्चिलो जीवनशैली कसरी धानिरहेका छन्? यो जिज्ञासा केवल कौतूहलता मात्र होइन, बरु नागरिकको रगत पसिनाबाट उठाइएको कर र राज्यको सम्पत्तिमाथिको हकदाबी पनि हो। सिंगापुर जस्तो विश्वकै महँगो सहरमा 4-5 महिनासम्म बस्दा लाग्ने अथाह खर्चको स्रोत के हो भन्ने कुरा अहिलेसम्म रहस्यको गर्भमै छ। के उनीहरूलाई कुनै देश वा अन्तर्राष्ट्रिय संस्थाले शरणार्थी वा विशिष्ट अतिथिका रूपमा आर्थिक सहयोग उपलब्ध गराएको छ? यदि त्यसो होइन र उनीहरू आफ्नै खर्चमा बसेका हुन् भने उनीहरूको वैध व्यक्तिगत आम्दानीले यो खर्च निश्चय नै धान्न सक्दैन। कानुनी रूपमा देखिने सम्पत्ति र उनीहरूको वास्तविक खर्चिलो बसाइबीचको यो ठूलो खाडलले गरिब जनतालाई ठगेर वा राज्य शक्तिको दुरुपयोग गरेर मोज मस्ती भइरहेको छ भन्ने जनआशंकालाई बलियो रूपमा मलजल गरेको छ। सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति र खर्च पारदर्शी हुनुपर्ने विधिको शासनको न्यूनतम शर्त हो। तर यहाँ त प्रश्न सोध्ने नागरिकलाई नै पाखा लगाउने काम भइरहेको छ। यसभन्दा पनि विडम्बनापूर्ण दृश्य त नेपालको राजनीतिक धरातलमा देखिन्छ। एकातिर देश आर्थिक शिथिलता, चरम महँगी, बेरोजगारी र कुशासनको चक्रव्यूहमा फसेको छ। जनतामा चरम निराशा छ। अर्कोतिर तिनै अनुत्तरदायी र अपारदर्शी गतिविधिमा संलग्न नेताहरूको चाटुकारी गर्न र उनीहरूको बचाउ गर्न नेपालमा एउटा ठूलो भजन मण्डली सक्रिय छ। लाज नै लजाउने गरी विभिन्न सभा सम्मेलन र गुटगत भेलाहरू मार्फत उनीहरूकै देवत्वकरण गर्ने र भजन कीर्तन गाउने प्रवृत्ति मौलाएको छ। नेतृत्वको हरेक गलत कदमलाई सही ठहर्याउन मरिहत्ते गर्ने यस्ता प्रवृत्तिले नेताहरूलाई झन बढी गैर जिम्मेवार बन्न प्रश्रय दिएको छ। अन्तत लोकतन्त्रमा जनता नै जनार्दन हुन् र उनीहरूले सोधेका प्रश्नहरूको जवाफ दिनु नेतृत्वको परम कर्तव्य हो। नेताहरूको यस्तो रहस्यमय र खर्चिलो वैदेशिक बसाई र त्यसप्रति राज्यका नियामक निकायहरूको मौनताले जनतामा व्यवस्थाप्रति नै वितृष्णा पैदा गरिरहेको छ। जबसम्म सार्वजनिक जीवनमा रहेका उच्च पदस्थ व्यक्तिहरूको खर्च, आम्दानी र गतिविधिलाई पारदर्शी बनाइँदैन, तबसम्म जनआक्रोशको यो राप कम हुने छैन। राजनीतिक नेतृत्वले बुझ्न जरुरी छ कि भजन मण्डलीको तालीले सत्ता त जोगिएला, तर इतिहास र जनताको अदालतमा उनीहरू सधैँ अनुत्तरदायी नै ठहरिनेछन्।